यो मन त मेरो नेपाली हो।
लड्नै पर्दैन क्या, पछाडि पुग्छ, पछाडि मात्रै पुग्छ। नेक्स्ट टाइम यस्तै हामी दाजुभाइ जसरी हजुरको पार्टनरसँग पनि लङ टुर होस्, राम्रो होस्।
For sure, for sure.
मिल्यो भने हामी पनि जानुपर्छ।
For sure, for sure.
फ्युचरमा चाहिँ।
प्लान छ, प्लान छ। I would know guys, Sailung जानुपर्छ।
Sailung. जानुपर्छ।
प्रोबब्ली यो वैशाख, चैत वैशाखको टाइममा चाहिँ, अब गुराँस फुल्ने टाइममा चाहिँ जाने प्लान गरिरहेको छु होइन। अनि एउटा ग्रुप मिलाएर चाहिँ क्याम्पिङ गर्ने हिसाबमा है।
स्योर दाइ, स्योर।
You guys have to come.
Okay दाइ, राइड सेफ दादा।
You too and you too.
साथीहरू, welcome to the second part of my Sailung vlog, जहाँ चाहिँ मुडेदेखि स्टार्ट भएको छ भने हामी चाहिँ सैलुङको माथिसम्म पुरै एक्सप्लोर गरेका छौँ, कुना कुना। सो यो चाहिँ हजुरको पार्ट 2 भ्लग हो, राम्रोसँग हेर्नु होला। अब भ्लग स्टार्ट हुँदैछ है त। ओ यो ट्रक आइरहेको छ। यो त ठाउँ आउनै पर्ने ठाउँ है।
आउनै पर्ने, एकपटक भिजिट गर्नै पर्ने ठाउँ रहेछ दाइ। फुलहरू हेर्नु न।
यस्तो मजाले भिजियो कि मुडे पुग्दाखेरि त मित्रुकै म त दाइ पनि त्यस्तै हालतमा हुनुहुन्थ्यो।
भिजी भिजी भयो नि आइपुग्यो यार यहाँसम्म। अर्को भाइ खै त। हामीहरू चाहिँ अहिले यहाँ मुडे बजारमा छौँ, देख्न सक्नुहुन्छ त्यहाँ मेरो बाइक छ है। अनि हामी कति किलोमिटर ट्राभल गऱ्यौँ भन्दाखेरि मुडे बजारबाट कोटेश्वर भनेपछि झन्डै झन्डै 100 किलोमिटर चाहिँ हामी यता आइसकेका रहेछौँ। अब सिधै माथि गयो भने चरीकोट जाने बाटो यो चाहिँ माथिको, गएर चाहिँ हामी तल जाने चाहिँ सैलुङको यो तलको बाटो छ। यहाँबाट दुईवटा बाटो आयो होइन, मुडे बजारबाट तल तल गयो वे टु सुर्के। सैलुङ चाहिँ यहाँ माथि रहेछ क्या अझै। अब यहाँबाट सैलुङ रुरल म्युनिसिपालिटी 9 किलोमिटर चाहिँ अझै हाम्रो 9-10 किलोमिटर चाहिँ यहाँबाट छ। पानीले डिस्टर्ब गर्यो हल्का, बाइकहरू यहाँ भिजिरहेछ, मान्छेहरू यहाँभित्र बसिरहनु भएको छ अँध्यारोमा, सबै रेनकोट लाएर। आयो हराएको मान्छे आयो। हामीहरू क्या नदेखेर ऊ मासतिर गएछ, 20 किलोमिटर उता। पारा ल्याउँछ है फेरि भाइले।
विशेष भाइलाई चाहिँ कुर्दाखेरि हल्का टाइम वेस्ट भयो हाम्रो। सो हामी मुडेबाट चाहिँ राइट तल कालापानी भन्ने ठाउँ चाहिँ लाग्यौँ है। यस्तो छ बाटो त्यहाँ चाहिँ सुरुमा यस्तो मजाको हुस्सुबाट छिरेर गएपछि मुडेबाट तपाईँको राइट साइडबाट गएपछि फर्स्टमा पुग्ने ठाउँको नाम चाहिँ बागखोर देउराली भन्ने ठाउँ रहेछ। जम्मा झन्डै झन्डै 8-9 किलोमिटरको डिस्टेन्स हो त्यो चाहिँ। फुल टर्निङ रहेछ, साइको हुने गरी। यहाँ चाहिँ के भएछ, गाडी बिग्रियो जस्तो। यहाँ चाहिँ पेट्रोल हालेँ मैले है, रिफिल गरेँ। पेट्रोलको तपाईँको 2.5 लिटरको बट्टाको बोतलको हजुरको 480 रुपिस पर्दो रहेछ। सो मुडेभन्दा तल चाहिँ पेट्रोल पम्प थिएन। हजुरहरू हाल्ने हो भने चाहिँ लास्ट सिन्धुली रे सुकुटे साइडतिर चाहिँ हालेर आउँदाखेरि बेस्ट हुनेछ है, फुल गरेर, किनकि मासतिर पेट्रोलहरू पाइँदैन रहेछ। हुस्सुले केही देखाएको छैन। ओ यो ट्रक आइरहेको रहेछ। यस्तो बेला चाहिँ हेड बालेर हिँड्नु पर्ने हुन्छ हामी। वेट, यसमा फग लाइट पनि थियो। फग लाइट चाहिँ एकचोटि ट्राफिकले निकालिदियो कि। हुन त काठमाडौँमा फग लाइट काम छैन नि त, यस्तो ठाउँमा चाहिँ चाहिने हो क्या फग लाइट, किनकि बाटै देखिँदैन यार साथीहरू। ट्रकले हर्न बजाइरहेछ पुरै। Hello hello 4WD। अगाडि हुनुहुन्छ हाम्रो Resin bro on his KTM 250 Adventure. Motor bike workshop रहेछ यहाँ चाहिँ।
नाइस नाइस बजार एरिया रहेछ यहाँ चाहिँ, सानो मिठो हुस्सुवाला बजार।
यही बजारको नाम चाहिँ बागखोर बजार देउराली भन्ने रहेछ।
के हो यार बाटो त,
खासमा रियल बाटो चाहिँ यो रहेछ होइन। यो ठ्याक्कै पिच सकेर अफ रोड सुरु हुने बित्तिकै यहाँबाट राइट साइड जाने बाटो उकालोको बाटो रहेछ। हाम्रो चाहिँ म लास्टमा थिएँ, म चाहिँ सबैजना अगाडि गएको भएर यही बाटोबाट सिधै गएँ। यहाँ चाहिँ हाम्रो मेन मिस्टेक हुन गयो कि बाटो सर्टकट एउटा राम्रो बाटो चाहिँ यहाँबाट छुट्यो हाम्रो।
बाटै अचम्मको रहेछ, बाटो चाहिँ डेन्जर रहेछ यहाँ है। हाम्रो ट्रकवाला दाइले बवाल तरिकामा ल्याउनु भएको छ गाडी।
सो यहाँबाट चाहिँ हाम्रो अफ रोड जर्नी सुरु भएको छ। सबैजना अब आफ्नो बाइकमा च्यालेन्ज लिँदै अगाडि बढ्दैछौँ है त हामी।
हिलो हाल्नु पऱ्यो नि त। ओए गाड्यो गाड्यो गाड्यो।
सुरु सुरुमा त हिलो देख्ने बित्तिकै जोस आइरहेको थियो होइन, गाड्डे पनि गाड्डेस भन्दै हाँसी हाँसी मजाले लगिरहेको थिएँ, मजाले नै होइन, रमाइलो पनि भइरहेको थियो क्या मलाई चाहिँ।
हामी जाँदै गरौँ।
यतिखेर नै मेरो ह्यान्ड ग्रिप फुस्किसकेको रहेछ है, अहिले मैले भिडियोमा नोटिस गर्दैछु। अनि एउटा ठाउँमा अब यस्तो उडाउने भएको त खुट्टामा लक भइदिरहेको क्या, झन्नै ह्यान्डल र खुट्टा लक भएर झन्नै लडेन यहाँनिर चाहिँ।
पानी रोकियो,
अनि त्यसपछि I realise अब यो चाहिँ निकाल्नुपर्छ भनेर। सो सबजना आफ्नो आफ्नो हिसाबमा गोली गोली गइदिरहेको, मलाई त कसैले नकुरिरहेको। ठ्याक्क लास्टमा राम आयो, अनि त्यसले चाहिँ मैले रोकेँ, अनि त्यसले मलाई एकछिन कुर्यो।
जाँदै गर तिमी अगाडि बिस्तारै लग न। मेरो यो निस्क्यो यार, झन्नै लड्या यसले यसले खुट्टामा अड्क्यो है, झन्नै लडिरहेको, झिक्दिहाल्छु म। टुल बक्सले झिक्नुपर्छ छ
हातहरू खुल्छ होला यो त।
त जाँदै गर्छस्।
सँगै जाने तर म।
सो मैले चाहिँ भाइजर पनि निकालिदिइसकेँ है। अनि यो ठाउँ चाहिँ बवाल छ यार, बवालै छ। देख्न सक्नुहुन्छ हाम्रो लाइनअप 250, 390, 150, 200 सबै प्रकारको बाइकहरू छ हामीसँग चाहिँ यहाँ। अभिषेक भाइ मजा आइरहेछ? अब हिलै हिलो हो नि त बाटो। ओए 390 को पावर सही हो, सही हो, सही हो। 390मा सैलुङ फर्स्ट होला है, त्यो पनि नयाँवाला 390। गयो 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 गयो, ट्र्याक्सनमा हाल्न। सिआरएफ फस्ने बाटो छ यार, 390 गइरहेछ।
यो अहिले हामी गुडिरहेको बाटो पनि सुन टु बी पिच रे है, चाँडै पिच हुन्छ भन्नुभएको छ, खुसीको खबर हो यो चाहिँ। तर हामी अफरोडै मजाले जाने हो भने चाहिँ ठ्याक्कै अहिले जहाँसम्म पिच सकेर देउराली बजारपछि चाहिँ राइट लाग्यो भने चाहिँ सजिलो बाटो पनि भेटिन्छ।
हाम्रो बिबिजीको चाहिँ रेनकोट पनि पाइन्छ है साथीहरू। यसो ट्राभलहरू गर्दाखेरि रेनकोट चाहिन्छ, राम्रो खालको क्वालिटीको भए चाहिँ हामीलाई सम्झिँदा नि हुन्छ। अप डाउनवाला पाइन्छ हामी कहाँ चाहिँ, तलमाथि सेटवाला। रामले अड्काइसक्यो त्यहाँ बाइक बवाल पारामा। ओए झर्ना बाबु जाउ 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 जाउ, दुई गियरमा हाल्न, दुई गियर, दुई गियर, दुई गियरमा हाल्ने हो क्या, अनि आनन्द जान्छ।
भाइलाई सिकाउने चक्करमा आफ्नै बाइक दब्बिसकेछ, यादै भएन क्या त्यतिखेर चाहिँ।
ओए आफै खस्या हो, आफै खस्या हो।
अभिषेक भाइ बाटो भएर छेउछेउबाट हिलो नभएको ठाउँबाट लगिरहेको थियो, राम चाहिँ लाटो हो कि के हो होइन।
ओए जान त, अड्केर के भयो, अड्क्या हो? तान्नुपर्छ।
डट टोलीहरू छुट्टै तुफानमा आएर अगाडि आएर कुदिरहेको छन् सर्ट ब्रेक लिएर। अनि बल्ल तल्ल हामी आइपुग्यौँ।
मजा आयो बाटो।
म चाहिँ पछाडिको टोलीलाई लिएर आउँदै थिएँ, त्यसैले हल्का कुर्दै कुर्दै आएँ होइन, उनीहरूसँग आउन पाइनँ। मलाई त सिआरएफमै डर लागिरहेको थियो कि यो बाटोमा कुद्नु न, टायर ग्रिप राम्रो नभएर। एक्कासी भाइ आएर यस्तो हिलो पार्दै होइन, मलाई क्यामेराभरि पऱ्यो कि फेरि त्यो माथि।
ओए हिलो।
बाटो चाहिँ डेडली छ, भर्खर मैले खिचेर आएको थिएँ नि त्यही बाटो हो होइन। साइडबाट हालेन भने फस्यो क्या। हाम्रो यहाँको दाइ हुँदो रहेछ लोकल, उहाँ चाहिँ पुरा हिरो पारामा साइडबाट आइदिनु भइरहेछ क्या। छ विशेष भाइ छ, एक्सपल्स RN5 दुइटा। अब त्यहाँ बचाउन जानुपर्ने हुन्छ। भाइ यतापट्टि ल्या, बिचमा बिचमा हाल त, यता छेउमा ल्यान। अँ साइडबाट आइज न। हो हो हो, अब यता साइडमा निकाल है, यता साइडमा निकाल हो, साइडबाट जा त। दुई गियरमा हाल्न गाह्रो छ क्या बाटो। रेस्क्यु म्यान आउँदैछ, रेस्क्यु म्यान, रेस्क्युमा म आउँदैछु दाइ। हिरो आयो हिरो, सुन्छ हुन्छ, अलिकति तल हाल्नुपर्छ दाइ। GR7को पावर। यस्तो हिलोमा बाइक फस्ने, म त यहाँबाट गएको, मेरो बाइकै पुरै छिरिरहेको थियो क्या पछाडिको टायर, कस्तो होला त सोच्नु न। त्यही भएर RN5हरूलाई अलिअलि गाह्रो भयो साथीहरूलाई। वे टु सैलुङ, हुस्सु लाग्यो हुस्सु। केटाहरू चाहिँ बाटो भएर उता गएको थियो कुद्दै कुद्दै फुल अन स्पिडमा होइन,
मेरो त अफ भएको भयो भएन त।
अन भएन। 250को पावर यस है बबाल ठाउँ के
यता हो कि यता माथि?
बानेश्वर बानेश्वर बानेश्वर
बानेश्वरको केटिएम सोरुम उहाँकै हो।
टायर त हिलो
खै ब्रेक हेरौँ न एकचोटि, ब्रेक हेरौँ न यहाँ बाङ्गेको। लड्नै पर्दैन रहेछ क्या।
लड्नै पर्दैन क्या, पछाडि पुग्छ, पछाडि मात्रै पुग्छ। एकछिन सबैसँग हँसी मजाक गऱ्यौँ, जोक गऱ्यौँ होइन। अनि त्यो भाइहरूलाई बाटो सोध्यौँ, उनीहरू ठ्याक्क राइट टाइममा आइपुग्नु भयो। अनि उनीहरूले चाहिँ हामीलाई माथि जानु दाइ, माथिबाट हो ढुङ्गा छापेको बाटो भेट्छ, अनि त्यहाँबाट त एकैछिनमा आउँछ भनेको चाहिँ हामी खुसी खुसी मासतिरको बाटो लाग्यौँ। अनि एकछिन एक्सपल्स लिएर चाहिँ घमासान युद्ध पनि पऱ्यो होइन। हामीले चाहिँ च्यालेन्ज भएको थियो को पहिला पुग्ने त, एक्सपल्स कि सिआरएफ, को चाहिँ अगाडि पुग्ने भनेर यो हुस्सुको बाटोमा होइन, बाटो नदेखिने पुरै रेसिङ चलिरहेको थियो हाम्रो चाहिँ। हेर्दा हेर्दै दिउँसभरिको राइडपछि चाहिँ हामी ठ्याक्क सैलुङ कालापानी भन्ने बजार पुग्यौँ। यहाँ चाहिँ अलि बस्तीहरू बढ्दै रहेछ, नयाँ नयाँ घरहरू होटलहरू बन्ने क्रम जारी नै छ। सो बाटो पनि अलिकति अहिले चाहिँ हिलोले पानीले पुरै हिलो भएको देखिन्छ होइन। तर बिस्तारै यो बाटोहरू अझै ढुङ्गा छापेर माथिसम्म नै ढुङ्गा छाप्नेको लागि पनि प्रोसेसहरू भइरहेको छ अरे। हजुरहरू जाने बेलासम्म चाहिँ बाटो राम्रो हुन्छ होला, त्यही आशा गर्छु म चाहिँ। Welcome to hotel Sailung Inn, जहाँ चाहिँ हामीले रात बिताएका थियौँ। र त्यसको साइडमा चाहिँ यो पानी ट्याङ्की जस्तो टाइपको एउटा घर पनि सरकारी भवन रे होटेलको लागि निर्माण भइरहेको थियो अरे, तर त्यो चाहिँ खै आधीमै छोडेर गएको छ भनेर सुन्न आइरहेको थियो होइन।
फेरि गएर खिचे हो।
हामी बस्ने लास्ट पोइन्ट चाहिँ यही हो, मोटरेबल रोड चाहिँ यहीँसम्म मात्र छ। सो यहाँबाट भोलिपल्टको हाम्रो हाइक चाहिँ बवाल हुनेवाला छ, अब हेरौँ है त।
यहाँ त सबै एन्टर र ऊ छ त, स्कुटरै स्कुटर छ। पहिला होटेल छ नि, होटेलले जुगाड गरिदिएला नि। पाङ्लो।
एचडी सेचडी भिडियो गराउन मिल्दैन क्वालिटी
वेदर चाहिँ यस्तो छ यहाँ, चिसो आगो तापिरहेछौँ हामी चाहिँ।
गरेको भएन।
कस्तो भइरहेछ भन त केटाहरू?
एकदम बवाल
तिमीलाई भर्खर केले टोक्यो अरे?
जुत्ताले।
जुक्काले कमिला भनेर मार्दैछ, प्याट प्याट जुगा रहेछ केटाहरूमा।
कमिलाले धन्न लामबुढे भण्डारे हो पड्किने फेरि।
यो चाहिँ सैलुङ हो है, सैलुङ। ल भाइ,
सैलुङ पुगेर हामीले आनन्दसँग होइन बार्बिक्यू गऱ्यौँ, आगो ताप्यौँ, जिउ ततायौँ। अनि हाम्रो फोनहरूमा चार्ज नभएकोले सबैले आफ्नो कोठामा फोनहरू चार्ज गर्दै मिठो मिठो कुराहरू गऱ्यौँ, एक्सपिरियन्स सेयर गऱ्यौँ होइन। अब यस्तो राइडहरू अझै आउनेछ, जानुपर्छ भनेर कुरा गऱ्यौँ। सो अब भोलिको भ्लग सुरु गरौँ है त।
गुड मर्निङ सबैलाई। अहिले चाहिँ हजुरको 6 बज्न लागेको छ। अनि यो चाहिँ हामी बसेको सैलुङ इन भन्ने होटल हो है। सो यहाँबाट चाहिँ दामी वेदर खुलेको छ आज। अनि तल देख्न सक्नुहुन्छ बादल होइन, पुरै बादलै बादल छ। अनि यहाँ माथि चाहिँ माउन्टेन रेन्जहरू खुल्ला भएको छ अलिअलि। निन्द्रा पुगेको छैन, त्यही पनि अब यस्तो भ्यू हेर्न त उठ्नु पऱ्यो होइन। म चाहिँ सबैले उठाएर आएको छु अहिले। भाइ कस्तो छ त?
वर्षित
है
धकाली धकाली आएको।
फुलै फुल दामी दामी छ यार, कस्तो कस्तो फुलहरू क्या जङ्गली। यहाँको विशेषता चाहिँ योहरू पनि रहेछ है, अलिअलि बाटोमा देखिने। Great Wall, welcome to Great Wall of Nepal है। यस्तो छ है ग्रेट वाल। यो अहिले हामी हिँडिरहेको चाहिँ ग्रेट वाल जुन चाइनामा छ त्यसको कपी गरेर एउटा त्यसको थेममा बनाएको रहेछ। अनि यसको लगानी चाहिँ अहिलेसम्म 8 करोडको लगानी चाहिँ यसमा परिसकेको छ अरे। भोलिको दिनमा अझै लामो बनाउने चाहिँ उहाँहरूको एउटा प्रोजेक्ट हो यो चाहिँ। सो मजा आइरहेछ यहाँ हिँड्न। Where is the Sailung? उतै माथि हो? अझै यत्रो हिँड्नुपर्ने छ। हेरौँ अब हामी, त्यो माथि गुम्बा पनि रहेछ। चराहरूको आवाज अलिअलि सुनिराख्नु भयो होला। म चाहिँ ढाका टोपी लाएर आएको छु है, कस्तो देखिरहेछ भन्नु है। बवाल मजा आउँछ। फ्ल्याग छ यहाँ। जङ्गल चाहिँ घना छ यहाँ, फेरि बाटोमा डर लाग्दैछ जङ्गल चाहिँ है। बाटो पनि चिप्लो छ। वाह, यहाँबाट चाहिँ महादेव गुफा अनि सैलुङ दुईवटा जाने बाटो रहेछ। राइट लेफ्ट गयो भने महादेव गुफा, कति टाइम लाग्छ चाहिँ लेखाएर रहन्छ, त्यो पनि लेखिदिएको भए सजिलो हुन्थ्यो साथीहरू। अनि यो चाहिँ सैलुङ है। अब सैलुङ त यहाँबाट त्यही 15 मिनट जति हिँड्नुपर्छ होला। यहाँबाट चाहिँ महादेवको मन्दिर जाने बाटो रहेछ। साथीहरू चाहिँ चढ्दै हुनुहुन्छ है अगाडि माथि। त्यहाँ माथि हेर्नु त महादेवको के छ भन्दाखेरि घन्टी बजाउने ठाउँ, मन्दिर पनि रहेछ। सो साउन महिनामा महादेवलाई ढोग्नुपर्छ भन्ने हाम्रो, हामी चाहिँ महादेवको नजिक आइसकेका छौँ। सो हर हर महादेव। अनि पछाडि देख्न सक्नुहुन्छ सैलुङको यो ऊहरू थुङ्गाहरू है, बवाल छ।
ओम नमः शिवाय, सबैको रक्षा गर्नु प्रभु।
फ्लावरहरू यहाँको। पछाडिको भ्यू हेर्ने है त। अब
यस्तो सुन्दर निलो भ्यू हेरेर माथि चढ्दाखेरि खुट्टाले पनि गाह्रो मानिरहेको थिएन। सो म चाहिँ त्यहाँ 360 डिग्री माउन्टेन भ्यू देख्दै अगाडि सैलुङको ढुङ्गाहरू हेर्दै अगाडि बढ्दै थिएँ, बढ्दै थिएँ। अनि भाइले चाहिँ दाइ यत्तिकै आउनु है, बवाल देखिरहेछ, यो सर्ट चाहिँ बवाल हुनेवाला छ, रेट गर्नु है मलाई 1 देखि 10मा भन्थ्यो। भाइ यो चाहिँ म 10 आउट अफ 10 रेट गर्छु है त, धन्यवाद। यहाँसम्म हेर्दै हुनुहुन्छ भने एउटा मिठो कमेन्ट लेखिदिइहाल्नु है साथीहरू। सैलुङको माथि पुगेर मैले चाहिँ खतरा एउटा ट्रिक सिकेँ जादुको होइन, त्यो जुन तपाईँहरूलाई पनि देखाउन चाहन्छु। म चाहिँ ड्रोन राइट ह्यान्डले समाएर लेफ्ट ह्यान्डमा ल्याइदिन्छु, हेर्नु है त। रेडी, 1 2 3, जादु। कस्तो लाग्यो त जादु?
साथीहरू चाहिँ मस्त लाएर छुट्टै डेस्टिनेसनमा जानुभएको छ है माथि सैलुङमा। अब जहाँ चढ्दै नै हुने कि
यहाँबाट बन्जी हान्दै हो हामी त।
बन्जी चाहिँ नहानौँ है साथीहरू,
पछाडिको मान्छेले अगाडिको मान्छेलाई धकाल्दै हुन्छ।
लास्टको मान्छे बच्यो है। यो पार्ट चाहिँ त्यो विन्डोको एउटा उ छ नि वालपेपर, त्यस्तै थेम रहेछ। माथि चाहिँ मैले एकजना मान्छे देखिरहेको छु क्या, हेर्दै हुनुहुन्छ, दुईजना हुनुहुँदो रहेछ। भाइ पछाडि हेर त हिमाल बवाल खुल्यो त त्यहाँ त। माउन्टेन रेन्ज कुन होला यार यो, पछाडि साइड छ यो त।
यहाँ
360 नै देख्दो रहेछ पुरै यहाँबाट चाहिँ। मान्छेहरू त्यहाँ नै हुनुहुन्छ है, टिकटक सिकटक सबैको क्रम जारी छ यहाँ। भाइले 360 घुमाइरहेछ, मैले चाहिँ फोन नै 360 पारामा घुमाइरहेको छु। थाकिनु चाहिँ थाकिँदो रहेछ है यहाँसम्म आउँदाखेरि, यस्तो छ क्या। तर आउनै पर्ने ठाउँ हो कि यो चाहिँ, आउनै पर्छ है तपाईँहरू जसरी नै आउनु, हात खुट्टा घुँडा टेकेर आउनु, तर आउनै पर्ने ठाउँ है यो सैलुङ चाहिँ पुरै। अहिले चाहिँ 7:47 भएको रहेछ है। अनि हामीहरू निस्केको चाहिँ झन्डै 1 घन्टा जस्तो भइसकेको छ। सो हामी रोक्दै रोक्दै फोटोहरू खिच्दै होइन, इन्जोय गर्दै हिँडिरहेको छौँ। अनि म चाहिँ अहिले यस्तो ठाउँमा पुगेको छु क्या एउटा, यहाँबाट चाहिँ केही देखिन्छ भन्ने आशमा छु। तल हेर्नु त डेन्जर पहाड, पहाड कुद्यो भाइ, कुदिरहेछ त्यहाँ। ए सर भाइ मस्त लगाएर। म चाहिँ यस्तो ठाउँमा आइपुगेँ है साथीहरू, हेर्नु है डेन्जर छ, डेन्जर, डर लाग्दो छ यार तल त। आमामा। खुट्टै काम छ हौ तल हेर्दा त केही छैन, भिर पुरै। अहिले चाहिँ म कुदिरहेको छु, चिसो हावा लागेको छ। मजा आउने, थाकिन्छ। माथि सैलुङमा भन्ने गीत सुन्नु भएको छ? छैन भने सुनिहालौँ, धेरै दामी छ गीत जस्तै ठाउँ पनि दामी छ।
कुहिरो आयो है,
पुरै हेर्न यहाँबाट आएको क्या हामी तलबाट, अब यतैतिरबाट सिधै सिधै।
हिमालहरू ढाक्यो पुरै कुहिरोले। तिम्रो त्यो क्या दामी फुलहरू छ है।
भ्यूको आनन्द लिँदै लिँदै 1-1.5 घन्टा हिँडेर हामी गुम्बाको छेउमा पुग्यौँ, बिस्तारै स्यास्या गर्दै।
मैले चाहिँ यहाँ अर्को के देखेँ भन्दा चौरी गाई। ओइ भोटे कुकुरले तर्साइदियो यार मलाई। चौरीको गोठालो भने यस्तै होला त। यहाँबाट गोठ।
चौरी हेर्नलाई एक्साइटेड भइरहेको थिएँ म, धन्नै कुकुर बाँधेको रहेछ, नत्र भने के हाल गर्थ्यो होला मलाई, साह्रै डर लागेको थियो त्यो देख्दा चाहिँ। तर एकछिनपछि उता गएर चौरी हेर्न नि साह्रै मजा आइरहेको थियो। अनि यो चाहिँ मैले टाइम ल्याप्स खिचेको थिएँ माथि भ्यू टावरबाट। कस्तो लाग्यो त टाइम ल्याप्स तपाईँहरूलाई? यो चाहिँ जुम गरेको भर्सनमा हो, हल्का जुम छ होइन, यो झन् दामी छ क्या कुहिरोभित्र हामी।
Good morning from Sailung. यो चाहिँ आजको हाम्रो टी खाने ठाउँ। अनि यो हिमाल चाहिँ मस्त खुलेको छ है, मस्त खुलेको छ। बिहानभन्दा अहिले चाहिँ बवाल भएको छ है, देख्न सकिन्छ। बादलहरू चाहिँ अब सबै माथि माथि आउने क्रम जारी छ यहाँ।
अब एउटा मैले दामी स्टोरीको हुक र रिल्सको।
अनि हाम्रो ग्याङहरू चाहिँ यहाँ बसेर पुरा चिया इन्जोय गर्दै हुनुहुन्छ। Hello everyone.
Hello.
Hello.
यता आउनु न दादा, यता यता।
के छ त्यहाँ?
कस्तो बबाल फुलहरू छ हेर्नु न, आम्मा। स्वर्गै यार।
यो त आउनै पर्ने ठाउँ है।
आउनै पर्ने, एकपटक भिजिट गर्नै पर्ने ठाउँ रहेछ दाइ। फुलहरू हेर्नु न, आम्मा। यहीँ बबाल छ है।
पहेँलो। यसरी हेरौँ न।
दामी छ।
साथीहरू, हेर्नुभयो नि त, फुलै फुलको बगैँचा होइन। यो चाहिँ सैलुङको बगैँचा हो क्या, खुला। कसैले रोपेको होइन, यो आफै आएको हो। यो जङ्गली वाइल्ड फ्लावर भन्छ यसलाई चाहिँ। कस्तो लाग्यो त तपाईँहरूलाई?
यो ठाउँमा पुग्दा मलाई चाहिँ साँच्चीकै स्वर्गमै आए जस्तो लागिरहेको थियो। अनि मैले भगवान्लाई पनि ढोगेँ है, "Thank you God for taking me here" भनेर। अहिले घर आएर एडिट गर्दाखेरि मलाई फेरि यही ठाउँ जान मन लागिरहेको छ कि यो ठाउँमै बसिरहेको छु जस्तो लागिरहेको छ क्या मलाई अहिले चाहिँ।
सैलुङ फेरि फेरि आउनु होला भाइ। धेरै छेउमा नजाऊ है, डर लाग्छ।
लड्दैन दाइ।
डर लाग्छ। यस्तो भिड छ, देखाइदेऊ न, देखाइदेऊ त कस्तो छ यहाँ।
आम्मा।
यस्तो भिड छ अनि डर लाग्दैन भने? एकचोटि चिप्ल्यो भने सक्यो लाइफ।
यस्तो भिडमा त बच्चा
यस्तो रिस्कहरू लिएर चाहिँ नजानु।
यस्तो भिडमा
भ्युज आउँछ, कन्टेन्ट आउँछ भनेर यस्तो जबरजस्ती पनि नगर्नु है।
हुन त यस्तो भिडमा बच्चा बेला राम लक्ष्मण र रामदाईले चिप्लेटी खेल्थे रे।
चिप्लेटी खेल्थ्यो, अहिले चाहिँ बुढो भयो। त्यही हो, अब हामी होटलतिर जान्छौँ, एकछिन फोनमा चार्ज पनि गर्नुपर्छ। सो सबैलाई सैलुङको भ्लग चाहिँ कस्तो लाग्यो यसो कमेन्ट गर्नु है।
हेर्दा हेर्दै हामी भिडियोको एन्डतिर आइरहेका छौँ। सो हामी चाहिँ अहिले होटल जाने क्रममा थियौँ र यस्तै गरी रमाइलो गर्दै हामी चाहिँ आफ्नो बाटो ओह्रालोमा कुद्दै, खेल्दै, लड्दै, बढ्दै होइन अगाडि पुग्यौँ र ब्रेकफास्टहरू गऱ्यौँ होटलमा गएर। त्यसपछि हामी प्याक गरेर अनि काठमाडौँतर्फ लाग्यौँ। सो यही हो हाम्रो भ्लग चाहिँ, म यतै एन्ड गर्न चाहन्छु। अब नेक्स्ट भ्लग चाहिँ के हुनेछ भन्दाखेरि अलिकति मलाई नै आइडिया छैन होइन, म कतै ट्राभल त गरेको छैन। सो भयो भने अझै ट्राभल गरेर नयाँ नयाँ एक्सपिरियन्स गरेर भिडियोहरू हाल्ने कोसिस गर्नेछु। यो चाहिँ हामीले भेटाएको क्लिप हो। Thank you. साँच्चीकै नै भिडियोमा भन्दा धेरै नै सुन्दर छ यो सैलुङ। हजुरहरू लाइफमा एकचोटि मौका मिल्यो भने चाहिँ जानु होला। यो ठाउँ चाहिँ best, one of the best छ है ट्राभलको लागि। इजी टु ट्राभल पनि छ। So till then, keep watching, keep loving Twin Star Vlog, Laxman Bikram Thapa. Thank you. Don't forget to subscribe. Bye.